हेलो नमस्कार सेवारो यहाँहरू सबैजनालाई। आज चाहिँ म तपाईँहरूलाई फरवानियाको पार्क देखाउने प्रयास गर्नेछु है। फरवानियाको पार्क चाहिँ एकदम बब्बाल रमाइलो रहेछ। छुट्टीको दिन भएर मान्छेको उपस्थिति पनि एकदम बब्बाल नै देखिँदो रहेछ। यहाँनिर विभिन्न सङ्घ संस्थाहरूको मिटिङ गर्ने ठाउँ रहेछ। विभिन्न सङ्घ संस्थाहरूले मिटिङ गर्दो रहेछन् महिनामा एकचोटि। त्यही भएर होला यहाँनिर मानिसहरूको एकदम बाक्लो उपस्थिति चाहिँ देख्न सकिन्छ यहाँनिर। आज हाम्रो किराँत याक्थुङ चुम्लुङ कुवेतको पनि मासिक बैठक मिटिङ भएको कारणले गर्दाखेरि म पनि आफ्नो उपस्थिति जनाउनको लागि म पनि आज यो पार्कमा आएको छु। गर्मीकै समय भए पनि जे होस् मान्छेको उपस्थिति भने चाहिँ एकदम बबाल नै हुँदो रहेछ यहाँनिर। म पनि खासै त्यति यहाँनिर आउन पाउँदिनँ, अलिकति म टाढो भएको कारणले गर्दाखेरि कहिलेकाहीँ समय मिल्दाखेरि म आउँछु। र जे होस् मान्छेको उपस्थिति देख्दाखेरि चाहिँ बबाल लाग्यो। यस्तो गर्मीको सिजनमा पनि मान्छेहरू यति उत्साह तरिकाले यहाँ देख्न सकिन्छ कि ओ my God, बबाल मान्छेको उपस्थिति। सायद छुट्टी भएर होला है, छुट्टीको सदुपयोग गर्नको लागि होला। यहाँनिर म्याक्सिमम् मैले चाहिँ नेपाली मात्रै देखेँ होला। बब्बाल रमाइलो हुँदो रहेछ यो पार्कमा। अहिले गर्मीको सिजनमा त यतिको मानिस छन् भने चिसोमा कति होला। किराँत याक्थुङ चुम्लुङ कुवेतको मासिक बैठकमा पनि अब विभिन्न किसिमको छलफलहरू भए, कार्यक्रम यस मिटिङ एकदम सौहार्दपूर्ण वातावरणमा मिटिङ पनि सम्पन्न भयो। अब एकछिन यो पार्क सरर घुम्ने हो, एकदम बवाल रहेछ। सरर घुमेर त्यस पछाडि रुमतिर फर्किने हो। कहिलेकाहीँ समय मिल्दाखेरि छुट्टीको समयमा यसो बाहिर निस्केर मान्छेको ठुलो जमात देख्दाखेरि चाहिँ एक किसिमको फाल्टै रमाइलो हुने रहेछ, फ्रेस पनि हुने, एक किसिमको रमाइलो फिल। मलाई चाहिँ जस धेरै लामो समय पछाडि बाहिर निस्केर होला एक किसिमको एकदम आनन्द आयो क्या, बब्बाल रमाइलो लाग्यो। चुम्लुङको मिटिङ पनि यहाँ भइरहेछ, विभिन्न विषयमा छलफल, एकदम जस रमाइलो भयो बब्बाल। मिटिङ लगभग हाम्रो अब सिद्धिएको अवस्था हो। अब हामी यस पश्चात आफ्नो आफ्नो गन्तव्यतिर लाग्नेछौँ। प्लेन पनि गयो। हामी अब सबैजना बिदा भएर आफ्नो रुमतिर लागिँदैछ। यस पश्चात हामी बस स्टप पब्लिक ट्रान्सपोर्ट स्टेसनमा जाने हो। त्यहाँदेखि ठ्याक्कसँगले 250 पैसा तिरेर सरर आफ्नो निवास क्याम्पमा आउने हो, खानासाना बनाउने हो, खाने हो, त्यस पछाडि सुत्ने हो। त्यसो गर्दाखेरि हप्ताको एउटा छुट्टी चिलिम च्वाट। वाह क्या बबाल देखिँदो रहेछ यार झाडीलाई। हाम्रो सामाया मिलुमा मान्छे बबाल हुनुहुन्छ, मेरो एकदम पुरानो दोस्ती। हामी सबैजना गाडीको पर्खाइमा छौँ, पब्लिक ट्रान्सपोर्टको पर्खाइमा। त्यस पश्चात हामी आफ्नो आफ्नो गन्तव्यतिर लाग्नेछौँ। यस एकदम बबालै रमाइलो भयो। ल साथी हो, समय मिल्दाखेरि कहिलेकाहीँ यसरी घुम्नु पनि पर्छ, समयको सदुपयोग पनि गर्नुपर्छ। रुममा मात्रै कति बस्ने होइन, बोर पनि हुन्छ रुममा बस्दा बस्दा, फ्रेस हुनुपर्छ बाहिर निस्केर। यो चाहिँ फरवानी हो, फरवानी पनि एकदम बबाल छ। विगतमा म पनि लगभग 3 वर्ष जति बसेको यहाँ न्यु इयर्स रमाइलो छ। फरवानी एक किसिमको फाल्टै रमाइलो, हरेक किसिमको सेवा सुविधा छ यहाँनिर बस्नको लागि। जस धेरै रमाइलो छ, एकदम बब्बाल रमाइलो छ। समय मिल्दा कहिले कहिले आउँछु फरवानीमा पनि, तर जे होस् बब्बाल रमाइलो छ। यस्तो छ, हामी बसमा चढिसकेको अवस्था। यस पछाडि हामी आफ्नो गन्तव्यमा पुगिन्छ। ल हाम्रो समय मिल्नुमा हुँदै हुनुहुन्छ। ल साथीहरू, आजको यात्रा यहीँ समापन गरिन्छ। फेरि भेटौँला नेक्स्ट टाइम। Bye bye.